यहाँहरूलाई अन्यगासेयो। फेरि आज हामी च्याप्टर 15 EPS topic text बुकको च्याप्टर 15 को ग्रामरको क्लास लिन गइरहेका छौँ। आज च्याप्टर 15 मा चाहिँ के छ भने नाल्सीगा मालगास खिबुनी छुवायो। नाल्सीगा मालगास, नाल्सी भने मौसम, माग्दा भनेको सफा हुनु है, माग्दा सफा हुनु। माग्दाको भिएसटी के भयो? माग भयो, आ आयो, आ आएपछि हामीले आशा गर्नुपर्छ। मालगास भनेको सफा भएर हो। यही आश, अस, एस, हेस यो वाला ग्रामर आज हामी पढ्न गइरहेका छौँ। नाल्सीगा मालगास मौसम सफा भएर, खिबुन भनेको मोड, छोआयो भनेको राम्रो छ। यो 15 च्याप्टरको मुनपप 1 नेउ भन्ने ग्रामर चाहिँ हामीले पढिसक्यौँ र आज चाहिँ हामी ग्रामर 2 आश, अस, एस वाला ग्रामर पढ्न गइरहेका छौँ। यो आश, अस, एस, हेस, ओस यसले जनाउँछ ए र जनाउँछ। अब कसरी आश, कसरी एस, कसरी अस, कसरी हेस लाग्छ भन्ने कुरा चाहिँ अब हामी विस्तृतमा तल हेर्छौँ। र कुनै पनि दुईवटा वाक्यलाई जोड्नलाई चाहिँ प्रयोग गरिन्छ यो। कुनै कुरा वा घटना, कुनै घटना घट्यो, कुनै कुराहरू भयो भने त्यो घटना घट्नुको कारण व्यक्त गर्दा प्रयोग गरिन्छ। भरको भिएसटीमा आउने साउन्डको आधारमा हामीले यो आश असमा चेन्ज गर्ने हो। त्यो गर्दाखेरि अगाडि एउटा वाक्य पछाडि एउटा वाक्य आउँछ, दुईवटा वाक्यलाई जोड्न चाहिँ प्रयोग गरिन्छ। अगाडि भन्ने कुनै एउटा वाक्य छ नि, त्यो वाक्य चाहिँ पछाडि आउने रिजल्टको कारण हुन सक्छ। कुनै कुरा वा घटना घट्नुको कारण व्यक्त गर्दा प्रयोग गरिन्छ। कुनै दुईवटा वाक्यलाई जोड्न प्रयोग गरिन्छ यसले, यो आशा असले दुईवटा वाक्य जोड्न प्रयोग गरिन्छ। दुई वाक्य एक आपसमा सम्बन्धित हुन्छन् है। कुनै घटनाको कारणले कुनै रिजल्ट देखा पर्यो भने त्यस्तो अवस्थामा हामीले आश अस प्रयोग गरिन्छ। पहिलो वाक्यले दिएको जानकारी, पहिला जुन एउटा तपाईँले जुन वाक्य भन्नुहुन्छ त्यो वाक्यको जानकारी चाहिँ पछिल्लो वाक्यको कारण हो भनी व्यक्त गर्न सकिन्छ। पछि कुनै घटना घट्न सक्छ, त्यो घटना घट्नु चाहिँ अगाडिको वाक्यको कारण, अगाडि घटेको कुनै अगाडिको कुनै कुराको कारणले पछाडि कुनै घटना घट्यो भनेर भन्ने अवस्थामा हामीले आश अस प्रयोग गरिन्छ। दुईवटा वाक्यलाई किन भने, त्यसैले, त्यसकारण, ए र, हो र, त्यस्तो अवस्थामा हामीले त्यस्तो अर्थ लगाएर चाहिँ जोड्ने काम गरिन्छ। अब हेर्नुहोस् है त, यो आश अस एस कसरी चेन्ज गर्ने भन्नुला भने कोरियन भाषाको ग्रामर दुई किसिमको ग्रामर हुन्छ। एउटा भिएसटीमा डट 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 केही लगाउनुहोस् भन्ने एउटा ग्रामर हुन्छ। अर्को चाहिँ यो भिएसटी को दा हटाएर बाँकी रहेको अक्षरमा ओ र आ साउन्ड आयो भने, अ उ इ आयो भने के लगाउने, इ साउन्ड आएर फाछिम भएन भने के लगाउने र हाँदा भरमा के लगाउने भन्ने एउटा ग्रामर, अर्को एउटा ग्रामर हुन्छ। यसलाई इन्फर्मल ग्रामरको रुल पनि भनिन्छ है त। अब आज चाहिँ हामीले के पढ्छौँ भने यो भिएसटी वाला हामी पढ्दैनौँ। आज चाहिँ हामीले भिएसटीमा आउने साउन्डको आधारमा ग्रामरलाई कसरी चेन्ज गरिन्छ भन्ने कुरा आज पढ्छौँ। भिएसटी भनेको बुझिहाल्नु भएको छ, भरको दा हटाएर बाँकी रहेको अक्षर, त्यसको लास्ट अक्षरमा कुन साउन्ड छ, ओ अथवा आ साउन्ड आउन सक्छ। ओ अथवा आ साउन्ड आयो भने आस भनेर लेख्नुपर्छ हामीले। अब कसरी लेख्ने भन्ने कुरो तल हामी पछि हेर्छौँ, अहिले चाहिँ यो हेर्नु है त। अनि भिएसटीमा अ ओ ओ आएर फाछिम भएमा, इ इ आएर फाछिम भएमा चाहिँ अस लाग्छ। इ साउन्ड आएर फाछिम नभएमा चाहिँ के लाग्छ, एस लाग्छ। हाँदा भर आयो भने हाँदालाई चाहिँ सोझै हेस लाग्छ। ब फाछिम भएको पनि हुन्छ, ब फाछिम भयो भने ब हटेर ओस लाग्छ। र कहिलेकाहीँ अरू फुलग्युसिक पनि हुन्छ, द फाछिम स फाछिमवाला फुलग्युसिक पनि हुन्छ, त्यो पनि हामी बिस्तारै पढिन्छ। मेन पोइन्ट चाहिँ हामीले यी कुरालाई चाहिँ बढी फोकस गर्नुपर्छ। अब हेर्नुहोस् है त, अब खाँदा भनेको जानु भयो है, खाँदाको भिएसटी हेर्नुहोस् त के हुन्छ, खाँदाको भिएसटी हुन्छ खा। खामा के साउन्ड छ, आ साउन्ड छ। आ आएपछि के हुन्छ, आ आएपछि आस लाग्छ। अब खाँदाको खाको यो आ र आको यो आ, यो दुईटा मध्ये एउटा आ लिने, ख भयो अनि आ भयो खा, अनि यो स बाँकी रह्यो, खास भनेको गएर। खादालाई खास कसरी बनाउने, खादाको भिएसटी हेर्ने, भिएसटी भनेको दा हटाएर बाँकी रहेको अक्षर हो, आ साउन्ड छ, आ आएपछि आस।
यहीँ माथि हामीले के भनेको थियौँ त, ओ र आ आयो भने आस लेख्ने भनेको थियौँ नि, हो। अब हामीले पछि वाक्यमा अझै बढी क्लियर बुझिन्छ है त। साल्लाको हेर्नुहोस् त, साल्लाको के छ भन्नुला भने साल्लाको दा हटाइदिएँ, दा हटाएपछि आ साउन्ड आयो, आ आएपछि आस। साल्ला बसोबास गर्नु, सारास बसोबास गरेर। इत्ता, इत्ताको दा हटाइदिएँ, ई साउन्ड आयो हैन, ई साउन्ड आएर तल के आएको छ, डबल स फाछीमा आएको छ। ई साउन्ड आएर फाछीमा आयो भने दा हटाएर अस, इस भएर। अब मासिदाको हेर्नुहोस् है त, मासिदाको भिएसटी दा हटाइदिएँ, भिएसटी मासी भयो। भिएसटी को लास्ट अक्षरमा के साउन्ड छ, ई साउन्ड छ। ई आर फाछिम छैन, ई आर फाछिम छैन भने के गर्ने भनेको छ, यो ईलाई चाहिँ य गराउने, यस गराउने। हेर्नुहोस् है त, हो कि होइन हेर्नु है त। ई फाछिम, ई साउन्ड आएर फाछिम नभएमा भनेको छ। ई साउन्ड आएर भिएसटीमा ई साउन्ड आएर फाछिम छैन भने भनेको छ, के गर्ने त्यसमा, यस गर्ने हो। यही भनेको यसको अर्थ। दा हटाइदिनुहोस्, दा हटाएपछि ई साउन्ड आयो, ई साउन्ड आएर यसमा चाहिँ माथि इत्तामा हेर्नुहोस् त, इत्तामा दा हटाएपछि ई आएर फाछिम आएको छ, आयो भने अस, तर यसमा चाहिँ ई साउन्ड आएर फाछिम आएको छैन, नआएकोले यो मासीको सीईलाई चाहिँ य गरेर मासियस, मासिदा पिउनु, मासियस पिएर। अब फिगोन हादा, फिगोन हादामा के भर्छ हेर्नुहोस् त, लास्टमा हादा भर्छ। हादा भर आयो भने चाहिँ सोझै हादालाई हेस गरिदिने, सकियो, फिनिस, सकियो। यही हो, हादालाई हेस। खिल्दा, खिल्दा लामो हुनु, खिल्दामा इआर फाछीमा आयो अस, यो जस्तै इआर फाछीमा आएपछि अस, खिरस, लामो भएर। अब थुत्ता, थुत्ताको चाहिँ के हुन्छ भन्नुला भने थुत्ताको भिएसटी चाहिँ के भयो, थुत भयो। दा हटाएपछि भिएसटी के भयो, थुत भयो। फाछिम के छ, द छ। अब द हटाउनु पर्यो यसलाई, द हटाइदिएँ मैले, द हटाएर दको ठाउँमा के राख्ने, र राख्ने। अब ऊ साउन्ड आएर फाछिम छ भने के लाग्छ, अस लाग्छ। थुत्ता भने सुन्नु, थुरस भनेको सुनेर। अब नालसिन हादा हेर्नुहोस्, नालसिन हादाको हादालाई हेस, नालसिन हेस। अब थप्ताको चाहिँ के हुन्छ भन्नुला भने थप्ताको भिएसटी के भयो, थप भयो, ब फाछिमा आयो, ब आएपछि के गर्ने, ओस। थप्ता भनेको गर्मी हुनु, थवस भनेको गर्मी भएर यो ब हट्छ। अब छोप्ताको चाहिँ दा हटाइदिनुहोस्, ब फाछिमा आएको छ, तर यो छोप्ता भनेको भर चाहिँ को ब नहट्ने भर भयो, ब नहट्ने भरमा ब हट्दैन, ब नहटेपछि के साउन्ड छ, ओ साउन्ड छ, ओ आएपछि आशा लाग्छ, हामीले माथि रुलमा लेखिसकेका छौँ। अर्को इदा भनेको हुनु हो, यो चाहिँ इदा भर्ब हो, इदामा चाहिँ इयस अथवा इरास हुन्छ, भएर भन्ने अर्थ लाग्छ। यो चाहिँ इदामा चाहिँ इयस इरास हुन्छ, यो चाहिँ छुट्टै एक्सेप्सनल केस हो हैन, यो इदा भर्ब हो क्या, यो इदा भर्बमा चाहिँ हुनुको इयस अथवा इरास हुन्छ। फापुदामा हेर्नुहोस् त, फापुदामा के छ भन्नुलाई पनि फापुदाको भिएसटी फाप्पु भयो, फाप्पु भयो। फाप्पुमा के साउन्ड छ, ऊ साउन्ड छ, ऊ आएर फाछिम छैन, ऊ आएर फाछिम छैन भने यो ऊ पनि हट्छ र ऊ भन्दा अगाडि आ साउन्ड छ भने आस लाग्छ। फाप्पुदा भनेको व्यस्त हुनु, फाप्पास भनेको व्यस्त भएर, यो फाप्पुदाको फाप्पास। अब आयो छुप्ता, छुप्ता भनेको जाडो हुनु, चिसो। छुप्ताको दा हटाइदिनुहोस्, ब फाछिम छ, ब पनि हट्छ, वस, छुवस भनेको चिसो भएर। छङ्सो हादाको हादा भएर आयो, हादामा हेस। यसरी आस अस एस यसरी हामी चेन्ज गरिन्छ। अब यो एक्जाम्पल त यहाँ त थोरै छ, तपाईँले धेरै बनाउन सक्नुहुन्छ। तपाईँले धेरै बनाउँदाखेरि कुन चाहिँ फर्मुला याद गर्न पर्यो भने यो फर्मुला याद गर्नु पर्यो। भिएसटी हेर्ने, दा हटाइदिने, आ साउन्ड छ अथवा ओ साउन्ड छ लास्टमा, ओ र आ साउन्ड छ भने आस जोडिदिनुहोस्। ओ र आ भन्दा बाहेक अ उ अनि यो यस्तो खालको उ आएर फाछिम भएमा, ई साउन्ड आएर फाछिम भएमा अस जोडिदिनुहोस्। अनि ई साउन्ड आएर फाछिम नभएको पनि हुन्छ। अहिले मासिदाको हामीले हेऱ्यौँ होइन, जस्तो मासिदाको हेर्नुहोस्, मासिदाको भिएसटी के भयो भन्नुला भने मासी भयो।
अनि इत्ताको हेर्नुहोस्, इत्ताको के हुन्छ? इत्तामा के छ? ए ई साउन्ड आएको छ। अनि यहाँ के छ? फाछिम छ। मासीमा पनि ई साउन्ड आएको छ, फाछिम छ तर फाछिम छैन। अब फाछिम नभएमा ई, फाछिम नभएमा के गर्ने भनेको छ? यस। यो ईलाई नै य गरेर स जोड्ने हो, मास्यास बनाउने हो। इत्तामा दा हटाइदिनुहोस्, इत फाछिम आयो, इत भिएसटी आयो, भिएसटीमा साउन्ड ई साउन्ड आएको छ, फाछिम आएको छ, अनि फाछिम भएमा ई साउन्ड आएर फाछिम भएमा अस। अब के गर्नुहुन्छ तपाईँले यसमा? अस गर्नुहोस्। इस भनेको भएर मासिदाको मास्यास दिएर। यसरी हामीले भरलाई चाहिँ आस अस यसमा चाहिँ यसरी चेन्ज गरिन्छ है। अब हेर्नुहोस् सेन्टेन्सहरूमा है त। मान्नादा भन्ने भर छ यसमा, मान्नादा हेर्नुहोस्, मान्नादाको भिएसटी हेर्नुहोस्, मान्ना साउन्ड के छ हेर्नुहोस् त, आ साउन्ड छ। आ आएपछि के हुन्छ भनेको छ माथि? आस भनेको छ। अब यो मान्नाको नाको यो आ र आको यो आ मध्ये एउटा आ लिनुपर्छ हामी जम्मा कमन लिने हो। मान गर्नुहोस्, ना न गर्नुहोस्, यो दुईटा आ मध्ये एउटा आ लिनुहोस् अनि के गर्नुहोस्? स जोडिदिनुहोस्। मान्ना स भनेको भेटेर, मान्नादा भेट्नु, मान्ना स भेटेर, मान्ना स फानगाप सुमिदा भनेको भेटेर खुसी लाग्यो। अब मान्नादाको मान्ना स आएको तरिका बुझिहाल्नुभयो तपाईँले। अब 2 नम्बर हेर्नुहोस् त, खिबुनी छोआस, मुड राम्रो भएर छुमुल छोसयो, छुमुल छुदा भनेको नाच्नु। अब यो छोआस कसरी आएको? यहाँ छोत्थाबाट आएको। ल हेर्नुहोस् है त, यहाँ छोत्था भयो, छोत्थाको भिएसटी के भयो? छोत भयो। के साउन्ड छ यसमा? यी यहाँ ओ साउन्ड छ, ओ आएपछि के हुन्छ? आस हुन्छ, छोआस। खिबुनी छोआस, मुड राम्रो भएर छुमुल छोसयो नाचे है। अब अर्को छ 3 नम्बरको नुत्ता हेर्नुहोस्, नुत्ताको भिएसटी हुन्छ, भिएसटी भनेको दा हटाएर बाँकी रहेको अक्षर नुत बाँकी रह्यो। के साउन्ड छ यसमा? ऊ साउन्ड छ। ऊ आएर के छ? फाछिम छ। ऊ आएर फाछिम आयो भने के हुन्छ? अस हुन्छ। नु जस छेसोङ हेयो, माफ गर्नुला। ऊ साउन्ड आएर फाछिम भएमा भनेको छ, हेर्नुहोस् है त, ऊ साउन्ड आएर फाछिम भएमा, यी ऊ साउन्ड आएर फाछिम भएमा अस भनेको छ। ऊ साउन्ड आएर फाछिम भयो भने अस लाग्छ। अब अर्को हेर्नुहोस् त, मग्दा, मग्दा भने खानु, मग्दाको भिएसटी हेर्नुहोस् त, मग भयो, मग भयो, मग्दाको भिएसटी मग भयो। साउन्ड के छ यसमा? अ साउन्ड छ। अ आएपछि के हुन्छ? अ आएपछि अस। फाबुल मानी मगस फेगा आफायो, पेट दुख्नु एउटा कारण, एउटा वाक्य भयो। फाबुल मानी मग्दा अर्को वाक्य भयो। दुईटा वाक्यलाई जोड्न प्रयोग गर्यो, केले? मगसले जोड्न वाक्य, आस अस यसले जोड्नलाई प्रयोग गर्यो। अब हेर्नुहोस् त, फाबुल मानी मगस खाना धेरै खाएको कारणले फेगा आफायो भनेको पेट दुख्यो। अब पेट दुख्नुको कारण के भयो त? खाना मानी धेरै खाएर। अब पेट दुख्नुको कारण के भयो त? फाबुल मानी मगस, खाना धेरै खाएकोले पेट दुख्यो। भने दुईवटा वाक्यमा अगाडि भन्नेको वाक्य चाहिँ पछाडि आउने रिजल्टको कारण हुन सक्छ भनेको थियो नि। रिजल्ट के भयो? पेट दुख्यो। अगाडि के भने के कारणले दुख्यो त? फाबुल मानी मगस, खाना धेरै खाएको कारणले पेट दुख्यो। हो, पछाडिको वाक्यको कारण बनिदिन्छ अगाडिको वाक्य। 5 नम्बरमा के भनेको छ भने इओसी एपस इप्को सिफयो। अब यहाँ एप्पुदा हेर्नुहोस् है त, एप्पुदाको भिएसटी एप्पु भयो, यसको भिएसटी दा हटाएपछि एप्पु बाँकी रह्यो। अब हामीले इन्फर्मल ग्रामरमा हामीले के पढेका छौँ भने कुनै पनि भरको भिएसटीमा उ साउन्ड आयो र फाछिम छैन भने यो उ हट्छ र उ भन्दा अगाडि ओ र आ, ओ र आ भन्दा फरक साउन्ड छ भने, यो ओ र आ भन्दा फरक साउन्ड छ भने हामीले के गर्छौँ? अयो गर्छौँ, अयो गर्नुपर्छ भनेर हामीले पढेका छौँ, एपयो हुन्छ भनेर पढेका छौँ। हो, त्यही नियम अनुसार जुन ठाउँमा यो छ नि, हो त्यो ठाउँमा चाहिँ आज हामीले के लेख्ने हो?
आज चाहिँ हामीले स लेख्ने हो। एप्पुदा भनेको राम्रो हो, एप्पस भनेको राम्रो भएर, इओसी एप्पस यो कपडा राम्रो भएर इप्को सिफयो भनेको लगाउन चाहन्छु। अब लगाउन चाहने कारण के कारणले यो घटना घट्यो नि, लगाउन चाहने मेरो इच्छा भयो नि, त्यो मेरो त्यो लगाउन चाहने कारण किन के कारणले भयो त भन्नुला भने ओसी एप्पस कपडा राम्रो भएको कारणले चाहिँ मैले कपडा लगाउन चाहेँ। ल अब हामी थेवा हेरौँ है त। थेवामा वानमा के भनेको छ भने थोयो इरे सिगानी इसयो भनेर सोधेँ मैले कसैलाई, शनिबार तपाईँसँग समय छ अरे, थोयो इरे सिगानी इसयो भने, अनि त्यो सुन्ने व्यक्तिले जवाफ दिने व्यक्तिले मलाई के जवाफ दिनुभयो, इभन जो नुन, इभन जु भनेको यो हप्ता, थामजु अर्को हप्ता, छिनान्जु बितेको हप्ता। तर यहाँ चाहिँ के भनेको छ, इभन जु भनेको छ यो हप्ता चाहिँ फाप्पा स। यी हेर्नुहोस् त यहाँ फाप्पुदा आएको नि, फाप्पुदाको भिएसटी के भयो, फाप्पु भयो। यसमा फाछिम छैन नि, फाछिम नबसी ऊ हर छ, ऊ भन्दा अगाडि के छ, आ छ, आ आएपछि के हुन्छ, आ आएपछि आस हुन्छ, फाप्पास। यी हेर्नुहोस् त्यहाँ इभन जुनुन फाप्पास सिगानी अपसयो, समय नहुने कारण के भयो त, व्यस्त भएर। दुईवटा कारण, दुईवटा वाक्यलाई जोड्नलाई चाहिँ हामीले आस अस प्रयोग गर्यौँ है। इभन जुनुन फाप्पास यो हप्ता चाहिँ व्यस्त भएर सिगानी अपसयो, समय नहुनु कारण के हो त, व्यस्त भएको कारणले। दुई नम्बर हेर्नुहोस् है त, यी ओसुल ओए आनी भयो, यी ओत भनेको यो कपडा, ओए भनेको किन, आन इबयो भनेको नलगाउनु भएको, नलगाउनु भएको, नलगाउनु भएको। मैले क्वेसन गरेँ, यी ओसुल ओए आनी भयो, कपडा किन नलगाएको भनेको क्वेसन गरेँ। खु ओसुन छागास मोती भयो, छागासको भर हेर्नु है त, छाग्दा भनेको सानो हुनु, छाग्दाको बिएसटी छाक भयो, साउन्ड के छ, आ छ, आ आएपछि के लाग्छ, आस। छागास भनेको सानो भएर, खु ओसुन छागास सानो भएर मोती भयो, मोतीले के जनाउँछ, नेगेटिभ फर्म जनाउँछ, नसक्नु जनाउँछ। कुनै पनि भरको अगाडि मोत आयो भने त्यो भरको मिनिङ के छ, त्यसमा नसक्नु भन्ने अर्थ लाग्छ। अब इप्ता भने लगाउनु, इबयो लगाउँछु, मोती भयो लगाउन सक्दिनँ, नसक्नु भन्ने अर्थ दिन्छ, मोतले चाहिँ नेगेटिभ अर्थ दिन्छ है त। अब 3 नम्बर, छिबे खाल्ते बसुरु थायो अरे। छिबे खाल्ते भनेको घर जाने बेलामा, यो ते उल्ते भनेको हामीले अघिल्लो च्याप्टरमा पढ्यौँ हैन, ते उल्ते भनेको ने बेला हुन्छ हैन। घर जाने बेलामा बस रुल थायो, बस चढ्नुहुन्छ, हानियो चढ्दिन। थैगुन सिगान नुन, थैगुन सिगान भनेको लेख्नुहोस् कामबाट छुट्ने समय, अफिस टाइम, बेलुकाको अफिस टाइम, 5 बजे 6 बजे 7 बजे तपाईँको ड्युटी सकेर घर जाने टाइमलाई चाहिँ थैगुन सिगान भनिन्छ। थैगुन सिगान नुन घर जाने समयमा चाहिँ छागा मानास छिया छरुल थायो। अब मानासको अर्थ हेर्नु है त, मानस भनेको के हो है, पहिला मान्था हेरौँ है। यहाँ मान्था, मान्थाको भिएसटी के हुन्छ, मान हुन्छ। आ साउन्ड आयो, आ आएपछि के हुन्छ, आ आएपछि आशा। मानास भनेको धेरै भएर, अनि यो थैगुन सिगानेनुन छागा मानास, गाडी चाहिँ धेरै भएर छियाछल थायो ट्रेन चढ्छु भनेको गाडी जाम हुन सक्छ, गाडी धेरै हुन्छ, त्यही भएर म ट्रेन चढेर जान्छु भनेर भन्यो है। अब ट्रेन चढेर जाने कारण उसले बतायो के त, गाडी धेरै हुने भएकोले हैन, गाडी धेरै भएको कारणले उसले के गर्यो त, गाडी नचढेर उसले चाहिँ ट्रेन चढ्यो, त्यस्तो अर्थ लाग्छ है त। अब हेर्नुहोस् है त, अब हामीले यो बक्समा लेखेको शब्दलाई चाहिँ तल खाली ठाउँ छ, यसमा चाहिँ आस अस एस चेन्ज गरेर हामीले वाक्य पुरा गरौँ है त। एउटा छ मान्था, मान्था भनेको धेरै हुनु, मासिदा भनेको पिउनु, मासित्ता भनेको मिठो, ओदा भनेको आउनु। अब हेर्नुहोस् त, वे यी सिक्ताङे सारामी मानायो, किन यो रेस्टुरेन्टमा साराम भनेको मान्छे, मानायो भनेको धेरै छन्। तपाईँ हिँडिरहनु भएको छ अनि कुनै रेस्टुरेन्टको अगाडि मान्छे धेरै देख्नु भएको छ अनि तपाईँले सोध्नुभयो वे यी सिक्ताङे सारामी मानायो, किन यो रेस्टुरेन्ट मान्छे धेरै छन्? उम्सिगी खाना, सारामी मानायो। अब यसको ठाउँमा यस्तो यस्तो भएर मान्छे धेरै छन् भन्नु पर्यो। उम्सिक भने खाना, खाना डडट भएर, खाना धेरै भएर, मासिदा खाना पिएर, मासित्ता खाना मिठो भएर, उम्सिक खाना ओदा आएर। अब सबैमा एर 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 जोड्नु पर्यो। अब धेरै हुनुको धेरै भएर, अनि मासिदाको पिउनुको मास्यास पिएर, मासित्ताको मिठो, अनि मासित्ताको हेर्नुहोस्, मासित्ता भनेको मिठो, मासी अस मिठो भएर, ओदाको वास आएर। अब कुन चाहिँ वाक्य मिल्छ हेरौँ है त, यसमा कुन चाहिँ वर्ड मिल्छ। अब यिनीहरूमध्ये यो नाले भनेको ठाउँमा यहाँ कुन चाहिँ वर्ड मिल्छ अब हेरौँ है त। उम्सिगी मासित्ता नै भनौँ न, मिठो भएर भन्नु होला भनेको होला नि त। मासित्ताको भिएसटी मासित भयो, यो दा हट्यो, अनि ई साउन आएर फाछिममा स फाछिम छ, अनि के हुन्छ अस, मासी अस, उम्सिगी मासी अस। यो रेस्टुरेन्टको खाना चाहिँ मिठो भएर सारामी मानायो। मान्छे धेरै हुने कारण के भयो त? खाना मिठो भएको कारणले मान्छे धेरै भयो। नेल यङवारू फोल्कायो, भोलि फिल्म हेरौँ। फोदा भनेको हेर्नु, फोदाको दा हटेर उल्कायो लगाएको छ, फोल्कायो भने हेरौँ भनेको। मैले साथीले भने नेल यङवारू फोल्कायो, भोलि फिल्म हेरौँ। साथीले के भन्यो? सुक्चेका, सुक्चे भनेको होमवर्क, सुक्चेका। अब मासिता त सकिहाल्यो, अब धेरै हुनु, पिउनु, आउनु। अब सुक्चे चाहिँ धेरै भएर भन्नु खोजेको होला। मान्था, मान्थाको भिएसटी हेर्नुहोस् त, मान भयो, आस आउँछ, आ आएपछि आस, मानास, सुक्चेका मानास, होमवर्क धेरै भएर यङमारुल मोत फयो, मोत फयो, फयो भनेको हेर्छु, मोत फयो भनेको अब हेर्न सक्दिनँ हैन। फौदाको फयो, फोदा भने हेर्नु, फयो भने हेर्छु, तर अगाडि मोथ आयो भने हेर्छुको हेर्न सक्दिनँ भन्ने अर्थ लाग्छ। मोथले चाहिँ जहिले पनि नेगेटिभ अर्थ लाग्छ, नेगेटिभ अर्थमा सक्दिनँ भन्ने अर्थ लाग्छ। अब अदिगा, अब 5 नम्बर हेर्नुहोस् त। अब 5 नम्बर हेर्नु है त। अदिए खायो भने मैले, अदिए खायो कहाँ जान लाग्नु भएको भने, अनि साथीले के भन्यो? छिङ्गुगा हाङ्गुगे, छिङ्गुगा हाङ्गुगे। अब कुन शब्द बाँकी छ? ओदा है। अब साथी कोरियामा आएर भन्नु खोजेको होला। छिङ्गुगा हाङ्गुगे ओदाको ओ साउन आयो, ओ आएपछि हामीले के गर्नुपर्छ? आशा गर्नुपर्छ। अनि ओ र आ मिलाएर के हुन्छ? वा हुन्छ, अनि सको स भयो। छिङ्गुगा हाङ्गुगे वास खोङाङे खायो। खोङाङ भनेको एयरपोर्टमा जान्छु, साथी आउँदैछ म उसलाई रिसिभ गर्न जान्छु भन्ने प्रसङ्गमा छिङ्गुगा हाङ्गुगे वास खोङाङे खायो। किन खोङाङ जाने, किन एयरपोर्ट जाने त? त्यसको कारण बताउनु पर्यो नि, उसले साथी आएको छ, त्यही भयो। अब 6 नम्बर हेर्नुहोस्। वे यागुल मगयो, कसैले औषधि खाएको देख्नुभयो तपाईँले, त्यो बेला तपाईँले सोध्नुभयो वे यागुल मगयो, किन औषधि खाएको? अझै सुरुल मानी, अझै भनेको हिजो, सुल भनेको रक्सी, मानी भनेको धेरै। अब रक्सी भनेपछि पिउनी भन्ने कुरा आयो होला, पिउनी भनेको मासिदा छ। अब मासिदाको हेरौँ कसरी चेन्ज गर्ने। मासिदाको भिएसटी मासी भयो। अब यो तपाईँले दा हटाइदिनुहोस्, दा हटाएपछि ई साउन आयो, ई साउन आएपछि फाची नभएपछि यस गर्नु पर्यो। अझै सुरुल मानी मास्यस, हिजो रक्सी धेरै पिएर मरिगा आफायो, मरी भनेको टाउको दुख्यो। ल अब यसको चाहिँ हामीले सेन्टेन्सलाई व्याख्या गरौँ है त।
वे सागुवारो कागजी आङ्खो मगयो। कागजी आङ्खो, काग्दा भनेको काट्नु, काग्दाको दा हटाएपछि भिएसटी के भयो? काट बाँकी रह्यो। अब यसमा जी आन्था लगाएको छ नि, जी आन्था भनेको काट्नुको नकाट्नु जनाउँछ। कुनै पनि भरमा भिएसटी प्लस हामीले जी आन्था लगायौँ भने यसले जहिले पनि नेगेटिभ अर्थ दिन्छ, नेगेटिभ फर्म हो यो। वे सागुवारो कागजी आङ्खो मगयो, किन स्याउ नकाटिकन मगयो भनेको खानु भएको। अब साथीले के जवाफ दियो मलाई? सागरो काकास मगुमेन मासी अपसयो। काकास, ल हेर्नु है त, काग्दाको भिएसटी के हुन्छ? काक हुन्छ। आ साउन आयो, आ आएपछि के हुन्छ? आस हुन्छ। काग्दा भने काट्नु, काकास भने काटेर। सागरो काकास मगुमेन काटेर खायो भने मात भनेको स्वाद, मासी अपसयो भनेको स्वाद हुँदैन, मिठो हुँदैन भन्न खोजेको। अब मिठो नहुने कारण बतायो उसले के त? काटेर खाएको कारणले भन्न खोजेको। स्याउ चाहिँ त्यही टोकेर खायो भने मिठो हुन्छ, काटेर बोक्रा फालेर काटेर टुक्रा टुक्रा बनायो भने त्यति त्यसको टेस्ट आउँदैन भन्नु खोजेको हो, त्यो प्रसङ्गमा भनेको हो है त। हाबाङी फिसास आनसासयो। अब फिसास यो हेरौँ है त, कहाँबाट आएको भने फिसादाबाट आएको। फिसादाको भिएसटी फिसा भयो, सास आस आउन आयो, आ आएपछि के हुन्छ? आस हुन्छ। अब यो पनि आ, यो पनि आबाट एउटा आ लिने हैन, एउटा आ लिएर स जोड्ने। फिसास भनेको महँगो भएर हैन, खाबाङी फिसास झोला महँगो भएर, आनसासयो भनेको किनिन। 10 नम्बर हेर्नु है त। छमसिमुल आन मगस छिगुम मगयो। अहिले खाना खाएको देख्नुभयो कसैले? अनि उसले जवाफ दियो छमसिमुल आन मगस, छमसिम दिउँसो खाना चाहिँ आन मगस, दिउँसोको टाइममा खाना नखाएकोले अहिले खान्छु भनेको। अब मग्दाको दा हटाइदिनुहोस्, अ सामना आयो अस, आन मगस भनेको नखाएर, दिउँसो खाना नखाएर छिगुम मगयो अहिले खान्छु भनेको। अर्को नम्बर हेरौँ। फिगोन हेस थकित भएर, अझै हिजो इल्चिक छासयो सबेरै सुते। अब फिगोन हादा भन्ने शब्द छ है, फिगोन हादालाई चाहिँ हामीले यहाँ के बनाएको छौँ? हेस। के कारणले हिजो छिटो सुत्यो? इल्चिक छासयो, छादा भनेको सुत्नु, छासयो पास्ट टेन्समा भनेको, इल्चिक भनेको सबेरै, अझै भनेको हिजो। हिजो किन म छिटै सुतेँ त? मलाई थकै लाग्यो, थकै लागेकोले म छिटो सुतेँ। फिगोन हेस अझै इल्चिक छासयो। अब यहाँ चाहिँ खत्ता भन्ने भर्ब छ, हेर्नुहोस् है त। खत्ता भनेको भर्बको भिएसटी के छ? खत छ, द फाछिम छ, द फाछिम चाहिँ द हट्छ, द हटेर के लाग्छ? र लाग्छ। अ आएपछि के हुन्छ? अस हुन्छ। खरस भने के भयो त अब? हिँडेर। अब खत्ता भनेको कहिलेकाहीँ जम्मा गर्नु पनि हुन्छ है, जम्मा गर्नु पनि हुन्छ। जम्मा गर्नु भनेर वाक्य बनाउँदाखेरि चाहिँ द हट्दैन, यो बेलामा चाहिँ ख द स नै हुन्छ। खदस भनेको जम्मा गरेर। तर यहाँ चाहिँ हामीले खरस बनाएको छौँ। खरस भनेको चाहिँ हिँडेर, यो द हट्यो, दको ठाउँमा र लायो। मानी खरस धेरै हिँडेर थारीगा आफायो। अब थारीगा आफायो, खुट्टा दुख्यो, खुट्टा दुख्नु एउटा घटना घट्यो नि, के को कारणले घटना घट्यो त? अगाडि हेर्नुहोस् त, मानी खरस धेरै हिँड्नु, खुट्टा दुख्नु, दुईवटा वाक्यमा एक आपसमा कनेक्टेड भयो, रिलेटेड भयो है। अनि खुट्टा दुख्नुको कारण के भयो त? धेरै हिँडेर, मानी खरस थारीगा आफायो। छाङमुनुल एल्दा, एल्दा भने खोल्नु, एरसयो भने खोले, किन झ्याल खोले त? थप्ता, थप्ताको भिएसटी के छ? ब छ, ब हट्छ, ब हटेर के लाग्छ? वस लाग्छ। थवस, गर्मी भएर छाङमुनुल एरसयो झ्याल खोले, झ्याल खोल्नुको कारण के भयो त? गर्मी भएर। थवस, थप्ताको थवस।
ओन्सुइङ्गा बानाना रोल कास मगसयो, एर पनि लाग्छ यसमा है, एर भन्ने अर्थ लाग्छ। कादा भनेको च्यात्नु अथवा नङ्ग्याउनु, बोक्रा फाल्नु भन्ने अर्थ लाग्छ। ओन्सुङ्गिगा बाँदरले बानाना भने केरा चाहिँ कास भनेको च्यातेर मगसयो भनेको खायो। ल अब हेर्नुहोस् है त, 15मा चाहिँ के छ भन्नुलाई भने सागवारुल सिसस मगसयो। सित्ता भनेको धुनु है, सित्तामा के छ, भिएसटीमा के छ, ई साउन्ड छ र फाछिम छ। ई साउन्ड र फाछिम आएपछि के हुन्छ, अस लाग्छ, अस लाग्छ है, अस। सिसस भनेको धोएर, सागवारुल सिसस मगसयो भनेको स्याउ चाहिँ धोएर पखालेर, एर पनि लाग्छ भनेको छ नि त होइन, पखालेर चाहिँ मगसयो भनेको खाएँ। 16मा हेर्नुहोस् त, यजा छिङ्गो। अब 16 नम्बर हेर्नुहोस् है त, यजा छिङ्गु एगे, यजा छिङ्गु एगे भनेको केटी साथीलाई, कोछुल सास, कोट भनेको फुल, सादा भने किन्नु, सास भने किनेर, छुवसयो भनेको दिए। अब हेर्नुहोस् त यहाँ के लागेछ भन्नुला भने सादा छ, सादाको भिएसटी सा भयो, आ साउन्ड आयो, आ आएपछि के हुन्छ, आस हुन्छ। अब यो सादाको यो साको आ र यो आ मध्ये एउटा मात्रै आ लिने र स जोड्ने, सास भनेको किनेर भयो, छुवसयो भनेको दिए। छुवसयो यसरी लेखे पनि पाउनुहुन्छ, यसरी छोसयो लेखे पनि पाउनुहुन्छ है। यो यजा छिङ्गु एगे केटी साथीलाई कोछुल सास फुल किनेर दिए। नेल छिङ्गुरुल मान्नास खाछी कफिरुल मासिल कयो। अब हेर्नुहोस् है त, मान्नादा भन्ने शब्द छ, मान्नादाको के हुन्छ, मान्नादाको मान्ना प्लस आस, मान्नास, यो आ र यो आ एउटा लिनु पर्यो हैन। अब मान्ना भयो अनि मान्ना स भयो, मान्ना स भने भेटेर, नेल छिङ्गुरुल मान्ना स भोलि साथीलाई भेटेर, खाच्छी भने सँगै कफिरुल मासिल कयो, कफी भने कफी, मासिदा भने पिउनु, मासिल कयो भनेको पिउने छु, यो फ्युचर टेन्स भयो, मासिदाको मासिल कयो। अब हेर्नुहोस् त यहाँ आन्ता छ, आन्ताको भिएसटी आन भयो, आ साउन्ड आयो, आ आएपछि के हुन्छ, आशा हुन्छ। सेसिगान तोगान, सेसिगान भनेको 3 घन्टाको अवधि, खोङ्गोने आन्जास, खोङ्गोन भनेको पार्कमा, आन्जास भनेको बस्नु, आन्ता भनेको बस्नु, आन्जास भनेको बसेर, आन्ता भनेको बस्नु, आन्जास बसेर इयागी यसयो कुराकानी गरे। अब 19 हेर्नुहोस्, वे आरोबाइथुरुल हेयो, आरोबाइथु भनेको पार्ट टाइम जब है, यसको हुन्छ पार्ट टाइम जब। वे आरोबाइथुरुल हेयो, किन आरोबाइथु गर्नुभएको? थोनुल फरस, थोनुल फरस खामेरारुल साल्कयो, थोनुल फरस खामेरारुल साल्कयो है, पैसा कमाएर क्यामेरा किन्नेछु। फल्ला भने के हो? फल्ला भने कमाउनु, फल्लाको भिएसटी फल भयो, अ साउन्ड आयो, अ आएपछि के हुन्छ, अस। थोनुल फरस पैसा कमाएर खामेरा क्यामेरा चाहिँ सादाको सालकयो किन्नेछु। क्यामेरा किन्नको लागि उसले आरबाइट गरेको। नमु मेवस हाङ्गुक उम्सिकुल मोत मगयो। नमु मेवस, मेवस भनेको मेप्ता, मेप्ता भनेको दा हटाएर मेप्ताको के हुन्छ, मेप आउँछ, ब फाछिम आउँछ, ब फाछिम आयो भने ब हट्छ, ब हटेर के लाग्छ, ओस लाग्छ, मेवस। नमु मेवस भनेको ज्यादै पिरो भएर, नमु मेवस ज्यादै पिरो भएर हाङ्गुक उम्सिकुन कोरियन खाना चाहिँ मोत मगयो। मगयो भनेको खान्छु भयो हैन, मोत मगयो भनेको चाहिँ खान सक्दिन, मोतले जनाउँछ नसक्नु, खान नसक्नु, ज्यादै पिरो भएर कोरियन खाना चाहिँ मोत मगयो, खान सक्दिन। अब हामीले बुकको है ग्रामर पनि हेरौँ है त। अब आश अस एस हेर्नुहोस् है त, यहाँ के भनेको छ, ए हामीले माथि लेखिसकेका थियौँ नि, ओ र आ साउन्ड आयो भने आश लाग्छ, ओ र आ भन्दा फरक अ उ ई साउन्ड आयो भने अस लाग्छ, हादा आयो भने हेस लाग्छ भनेर लेखेको छ। यसमा ब फाछिमा आयो भने ब हटेर ओस लाग्छ, अनि ई साउन्ड आएर फाछिम छैन भने एस लाग्छ भन्ने चाहिँ लेखेको छैन। नर्मली यति नै ग्रामर लेख्छ बुकमा लेख्दाखेरि चाहिँ त्यो एक्स्ट्रा ग्रामर चाहिँ हामीले तपाईहरुलाई बुझाउनलाई चाहिँ हामीले टुक्रा टुक्रा बनाएर बुझाउने हो। खादाको खास गएर, खादाको दा हटाइदिनुहोस्, आ साउन्ड आएको छ, आ आएपछि आस। फोदा भने हेर्नु, फोदाको दा हटाइदिनु, ओ साउन्ड आयो, ओ आएपछि आस, फास हेरेर। मग्दाको मगस, मग्दामा अ साउन्ड आयो, अस, मगस खाएर। इग्दामा दा हटाइदिनुहोस्, ई साउन्ड आयो, अस, इल्गस पढेर। खुम्बु हादामा, हादामा के हुन्छ? हेस, खुम्बु हेस अध्ययन गरेर। उन्दुङ हादामा हादा लगाउनुहोस्, हादा छ, उन्दुङ हादामा हादा भर छ, हादा भरको चाहिँ हेस, हादा आएपछि हेस। अब हेर्नुहोस् है त, फेङ्गोने खासयो। अब तलको एक्जाम्पल हेरौँ है त। फेगा आफास फेङ्गोने खासयो। अब हेर्नुहोस् त, फेगा आफास, आफासको भर आफुदा हो। फेङ्गोने खासयो भनेको हस्पिटल गएँ। अब हस्पिटल जानुपर्ने कारण के कारणले घट्यो, कारणले जानु पर्यो भन्नु भने पेट दुखेको कारणले जानु पर्यो, पेट दुखेर बनाउनु पर्यो। अब आफुदाको भिएसटी आफू भयो, ऊ साउन्ड छ, ऊ साउन्ड आएर फाछिम छैन भने ऊ हट्छ, ऊ भन्दा अगाडि के साउन्ड छ? आ साउन्ड छ, आ आएपछि के हुन्छ? आशा हुन्छ। फेगा आफास पेट दुखेर चाहिँ फेङ्गोने खासयो हस्पिटल गएँ। याक्सोकी इस्सस, याक्सोक भनेको बाचा, तपाईँले कसलाई कुनै टाइममा कुनै दिनमा कहीँ भेट्छु भनेर बाचा गर्न सक्नुहुन्छ, त्यसलाई भन्छ याक्सोक। इस्सस, इस्ससको भर हुन्छ इत्ता, इत्ताको भिएसटी हुन्छ ए, ई साउन्ड आएर फाछिम छ, यो भएपछि के हुन्छ? अस लाग्छ। इस्सस भने भएर, याक्सोकी इस्सस बाचा भएर मन्ज छिबे खासयो, पहिला घर गएँ। ओके, अब तल हेर्नु है त, यसमा आश अस प्रयोग गरेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। फिगा मानी वास ओदा, ओदा भनेको आउनु, फिगा मानी वास भनेको पानी धेरै आएर। हेङसागा छुइसो थेसयो, हेङसा भनेको कार्यक्रम, छुइसो थेसयो भनेको छुइसो थेदा भनेको क्यान्सिल हुनु, क्यान्सिल हुनुको पास फर्मुला फेरि छुइसो थेसयो हुन्छ। यहाँ चाहिँ थेहत्ता लेखेको छ, फानमा लेखेको छ, थेहत्तालाई थेहसयो एउटै हो। फिगा मानिवास हेङसाका छुइसो थेहत्ता भनेको पानी धेरै आएर क्यान्सिल भयो भन्नु र छुइसो थेहसयो भन्नु एउटै भयो हैन। छुइसो थेदा भनेको क्यान्सिल हुनु है, छुइसो थेदा भनेको क्यान्सिल हुनु है त। अब यस्तै गरेर अब तल पनि हामीले अरू पनि एक्जाम्पल छ, त्यो नि हेरौँ। खुरिमुल फोगो, खुरिमुल फोगो चित्र हेरेर फोगी छरम, फोगी छरम, आस अस, आस अस, सायुङ हेस, सायुङ हेस छ नि, सायुङ हादा हो यो, सायुङ हादालाई हेस बनाएको, सायुङ हेस। थेवाहरू वानसँग आसेउ, थेवा भनेको संवाद चाहिँ वानसँग आसेउ पुरा गर्नुहोस्। नालसिगा तात्तु तेस फोमुल छुवायो। अब हेरौँ यहाँ, अब हेर्नुहोस् है त, यो चित्र हेर्नुपर्छ है। पहिला अब हामी चित्र हेरौँ है त। घाम लागेको छ, चौरमा घाम तापेर बसेको छ, पक्कै पनि न्यानो भएर बसेको होला, गर्मीमा त घाम तापेर बसिँदैन हामी हैन। मुसुन खेजल छुवायो भनेको छ, मुसुन भनेको कुन, खेजल भनेको ऋतु, छुवायो भनेको मनपर्छ, तपाईँलाई कुन ऋतु मनपर्छ भनेको छ। नाल्सीका तात्तु तेस फोमुल छुवायो, नाल्सी भनेको मौसम। अब तात्तु तेसको मिनिङ हेरौँ है त। ओके, तात्तु तेसको भर चाहिँ के हुन्छ? तात्तु धादा हुन्छ। तात्तु धादामा तात्तु थादा हुन्छ है, यसको प्रोनाउन्सिएसन अझ यो स र ह मिलेर चाहिँ यहाँ थादा हुन्छ, प्रोनाउन्सिएसन चाहिँ थादा हुन्छ, तात्तु थादा हुन्छ क्या है, थ सुनिन्छ। अब थ सुने पनि हेर यहाँ चाहिँ के छ हाम्रो हादा छ नि, हादालाई के गर्नु पर्यो? हेस गर्नु पर्यो। अब तात्तु थेस हुन्छ, तात्तु थेस, प्रोनाउन्सिएसन चाहिँ तात्तु थेस, आस अस एस हेस हो।
हादामा चाहिँ हेस हुन्छ, तातुथेस न्यानो भएर फोमुल छोआयो वसन्त ऋतु मनपर्छ। अब वसन्त ऋतु मन पर्नु कारण के भयो त? नालसिका तातुथेस न्यानो भएर कुनै कुराको कारण बनिदिन्छ अगाडिको वाक्य चाहिँ। अब हेर्नुहोस् त, मुसुन खेजल छुवायो, एक नम्बर हेर्नुहोस् त, नालसिगा, नालसी, अब यो सरर हावा चलेको छ, चिसो चिसो मौसम भएको जस्तो छ, यसलाई चाहिँ के भन्छ? सियोन हादा। सियोन हादा भनेको चिसो हुनु। अब नालसिका सियोन हादाको दा हटाएर हामीले के गर्नु पर्यो? हेस। नालसिका सियोन हेस, मौसम चिसो चिसो भएर खाउरुल छुवायो शरद ऋतु मनपर्छ। खाउल भनेको शरद ऋतु। अब दुई नम्बर हेर्नुहोस् त, मुसुन खेजल छुवायो, क्वेसन एउटै छ। नुनी, नुन भनेको हिउँ, ओदा भनेको आउनु, ओदाको भिएसटी के भयो? ओदाको भिएसटी के भयो? ओ भयो। के साउन्ड छ? ओ। ओ आएपछि के हुन्छ? आस। अब ओ र आ मिलाएर के हुन्छ? वा हुन्छ अनि स हुन्छ। नुनी वास, हिउँ आएर खेउरुल छुवायो, खेउल भनेको हिउँद ऋतु छोआयो मनपर्छ। अब हिउँद ऋतु मन पर्नु कारण के भयो त? हिउँ परेकोले है, हिउँ परेर। अब ओनुल खिबुनी अत्य हो भनेछ, आजको मुड कस्तो छ भने चाहिँ यो चित्रलाई व्याख्या गर्नु पर्यो हामीले। घाम लागेको छ, मान्छे फुरुङ्ग भएर दौडेको हिँडेको जस्तो देखाएको छ, यसको मतलब मौसम राम्रो छ भन्नु खोजेको होला। नालसिका छोत्था, छोत्थाको भिएसटी हुन्छ छोत, ओ साउन्ड आयो, ओ आएपछि के हुन्छ? ओ आएपछि आशा हुन्छ। नालसिका छोआस, मौसम राम्रो भएर खिबुनी छुवायो, मुड राम्रो भयो हैन। ओनुल खिबुनी अत्य हो, आजको मुड कस्तो छ? मौसम राम्रो छ, राम्रो भएकोले आजको मुड राम्रो छ। नालसिका छोआस, मुड राम्रो, मौसम राम्रो भएर खिबुनी छुवायो, मुड राम्रो छ। ओके, अब अर्को हेर्नुहोस् त, ओनुल खिबुनी अत्य हो, ओनुल खिबुनी अत्य हो, यसमा चाहिँ खिबुनी छुवायो भनेको छ। अब यसमा के भनेको छ हेर्नु मैले चारमा, फिगा, फी भनेको वर्षा, यहाँ पानी आइरहेको छ, छाता उडाएर हिँडेको छ। फिगा ओदा, ओदा भनेको आउनु, फिगा ओदा, ओदाको दा हटाइदिनुहोस्, के हुन्छ त अब? वासा हुन्छ। फिगा वासा, पानी परेर खिबुनी आन छुवायो, आनले के जनाउँछ? नेगेटिभ जनाउँछ। छुवायो ठिक छ, आन छुवायो ठिक छैन। के कारणले उसको मुड खराब छ त? फिगा वास खिबुनी आन छुवायो हैन, पानी परेर मुड राम्रो भएन। ओके, मुड राम्रो। आज हामीले च्याप्टर 15 को ग्रामर आस अस एस हेस वाला ग्रामर पढ्यौँ। यो नेको ग्रामर हामी पढिसकेका छौँ। यसको भिडियो चाहिँ तपाईँले लास्टमा माथि I button देख्नुहुन्छ, त्यो आई बटनमा क्लिक गर्नुभयो भने यो नेको भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ र अन्य अरू च्याप्टरका अरू भिडियो पनि तपाईँले त्यो आई बटनबाटै हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले क्लिक गरेर त्यसमा लिङ्कहरू दिएको हुन्छ, त्यो लिङ्क क्लिक गर्न सक्नुहुन्छ। र लास्टमा यहाँ लोगो देखाएको छ नि, इपिएस हेल्प सेन्टरको लोगो, त्यो लोगोमा क्लिक गरेर पनि तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर सहयोग गरिदिनु होला।